आर्टल्यान्ड पडकास्टमा फेरि पनि म तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु। हामीले सधैँ झैँ आज पनि वान अफ the eminent मान्छेलाई नै तपाईँहरू समक्ष लिएर आएको छौँ र अहिलेसम्म हामीले धेरैजना सृजकहरूलाई, धेरै अन्टरप्रेनर्सहरूलाई हामीले यो पडकास्टमा निमन्त्रणा गरिसकेको छौँ र ढिला नगर्दै आजको गेस्टको बारेमा भन्नुपर्दा उहाँ बेसिकली एउटा अन्टरप्रेनर हुनुहुन्छ। उहाँको एउटा मात्र नभएर दुईवटा बिजनेस उद्योगहरू छन् अनि त्यस साथसाथै उहाँले यो बिजनेस उद्योगहरू आफैले खडा गर्नुभएको हो र इन्सपिरेसनल किन हो भने उहाँले जब यो सुरु गर्नुभयो, यो आफैले आफ्नै बलबुतामा गर्नुभएको थियो र यो it can become a very big inspiration for all of us भनेर नै आज हामीले उहाँलाई यहाँ निम्ताएको छौँ। र आजको हाम्रो गेस्ट हुनुहुन्छ सोनादा टेलिकम साथसाथै च्याटबक्स क्याफेको फाउन्डर श्री सिद्धान्त साम्पाङ राई। र सिद्धान्त साम्पाङ राईज्यू, यहाँलाई आर्टल्यान्ड पडकास्टमा हामी स्वागत जनाउँदछौँ।
Thank you so much, Rasik da, for this lovely introduction है।
अनि अब तपाईँलाई हामी सिधै क्वेसन्सतर्फ लागौँ, किनभने अब धेरै कुराहरू सोध्नुपर्ने छ र अन्टरप्रेनर्सहरूसँग बात गर्दाखेरि जहिले पनि हुन्छ नि, हामी धेरै डिपसम्म जाने गर्छौँ र त्यही कुरालाई नै आज पनि हामी यही कुरालाई बढाएर लानेछौँ। र हामी सोझै तपाईँको पास्ट लाइफ त नभनौँ है, तपाईँको चाइल्डहुडको बारेमा, त्यसको बारेमा तपाईँले केही बताइदिनु भयो भने राम्रो हुन्थ्यो। त्यहीँबाट सुरु गरौँ है।
चाइल्डहुडको कुरा गर्नुभयो तपाईँले है। सो अहिले त मलाई सबले के साह्रो बोलेको भन्छ, एभ्रिथिङ अब एबाउट सेल्स एन्ड अल है। बट अब अगर मैले आफ्नो चाइल्डहुडको कुरा गर्नु हो भने I was very introvert type of person, अलिक कम्ती बोल्ने, फुल्लिएर बस्ने है। बट अब भन्छ नि, सिचुएसनले गर्दाखेरि मान्छे अब जेमा पनि हुनसक्छ भनेर। एन्ड लकिली म सेल्समा पसेँ र सेल्समा पसेर चाहिँ अब त्यो जुन चाहिँ इन्ट्रोभर्टनेस थियो मेरो, त्यो टोटली अहिले गएर अहिले त ओभर एक्सट्रोभर्ट भइसक्यो है। सो त्यही थियो।
तपाईँको स्कुलिङ्सहरू चाहिँ तपाईँले कहाँबाट गर्नुभयो?
स्कुलिङ चाहिँ मैले घुम बोइज हायर सेकेन्डरी स्कुल घुममा छ है, त्यहाँनिर मैले स्कुलिङहरू गरेँ। एन्ड त्यो पनि एउटा अलग्गै एउटा अहिले तपाईँसँग कुरा गर्दाखेरि झलझल याद आयो स्कुलहरू पढेको, because अब घुम बोइज चाहिँ अब मलाई लाग्छ है, अब हुनु त एउटा गभर्मेन्ट स्कुल हो, त्यो हिसाबले पहिला जस्तो अरू जस्तो फेमस छैन, बट हामी जस्तो अब एउटा कमानको एउटा जुन चाहिँ एउटा जग्गाबाट बिलङ गर्ने मान्छेहरूको लागि जो ठुल्ठुलो सपनाहरू देख्छ है, जो एउटा के गर्न चाहन्छ, घुम बोइजले त अब एउटा ठुलो प्लेटफर्म दिएको छ। आज हाम्रो जुन चाहिँ मेरो भेग the college valley, म अप्पर कलेज भेलीबाट बिलङ गर्छु बाई the way है। एन्ड मिलिङ, धोत्रे, बालासन, अरू अरू जग्गातिर पनि अगर तपाईँले हेर्नुहुन्छ भने धेरैजना युवाहरूलाई, स्टुडेन्ट्सहरूलाई एउटा राम्रो बाटो देखाएको छ घुम बोइजले है। सो स्पेसली उहाँलाई पनि एउटा त्यो स्कुललाई पनि म साउट आउट दिन्छु यस पोडकास्टको माध्यमबाट।
हजुर, किनभने त्यही त कुनै पनि सरकारी स्कुलहरू हुन्छ, अब हाम्रो जति पनि स्पेसली कमान बस्तीकाहरू हुनुहुन्छ है, उहाँहरू वेल अफ हुनुहुँदैन, ठुल्ठुलो स्कुल्सहरूको बारेमा खालि सपना मात्रै देख्न सक्नुहुन्छ र त्यही जग्गाबाट तपाईँले पनि आफ्नो स्कुलिङ सुरु गर्नुभयो। अनि त्यसपछि तपाईँले जब स्कुल सक्नुभयो है, तपाईँ मोस्ट प्रोभाब्ली साइन्स ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो र सडन्ली साइन्स ब्याकग्राउन्डदेखिको तपाईँले आफ्नो होल करियरलाई नै सिफ्ट गरेर, या त अब जब हामी साइन्स लिन्छौँ त्यति बेला जहिले पनि हाम्रो एउटा हुन्छ नि एम हुन्छ कि हामी डक्टर बनिने, इन्जिनियर बनिने या समथिङ बनिने हुन्छ है। तर अब सडन्ली तपाईँले सेल्समा या बिजनेसमा चाहिँ तपाईँले कसरी पस्नुभयो?
सो अगेन म सिचुएसनलाई नै यसमा पनि म एकपल्ट अगाडि ल्याउन चाहन्छु है, because म स्कुल पढ्दा पढ्दै when I was in 11 है स्ट्यान्डर्ड, my father expired क्या। एन्ड त्यहाँदेखि चाहिँ अब अलिकति त्यो सबैलाई, because हाम्रो सोसाइटीमा अहिले पनि फादर अब एउटा ब्याकबोन हुन्छ फ्यामिलीको, which I want है, एउटा मेरो एउटा इच्छा छ कि त्यो चेन्ज होस्, because एउटा घर चाहिँ एकजनाले खालि चल्यो भने चाहिँ अगर त्यो घरमा केही डिसब्यालेन्स बातमा हुन्छ भने it get destroyed होइन। सो यो मेरो एउटा पर्सनल एउटा यो छ के भन्दाखेरि फादर मदर घरमा सबैजना नै एटलिस्ट वर्किङ, एउटा आफ्नो एउटा इन्कम पर्सनल सोर्स छ भने त्यो फ्यामिली can sustain क्या।
सो सरी है, मैले तपाईँलाई उयो गरेँ, but in 2011 when my father died, होइन, म क्लास 11 12 मैले गरेँ एन्ड मैले कलेज पनि जोइन गरेँ तपाईँको degree college, sorry, government college दार्जिलिङको। तर अब I couldn't continue because of, मैले त्यही भनेँ तपाईँलाई, financial condition, and then because of the situation again है, I moved to Siliguri. केही न केही गर्नु पर्थ्यो, किन भन्दाखेरि अब सिचुएसन यति डिमान्ड गरिरहेको थियो। अन्त त्यहीँबाट अब काम खोज्दा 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 खोज्दा, सो सेल्स भन्नुभयो तपाईँले, सेल्स पाउनु पनि अब अहिले त मान्छेहरूलाई अब सेल्स भन्ने बित्तिकै नाक बङ्गाएर है, गर्दिनँ भनेर हुन्छ। मैले चाहिँ लिटरली आफ्नो बायोडाटाहरूलाई छापेर, प्रिन्ट त्यतिखेर हुन्थ्यो, कसमस मलको एभ्री दोकानमा गएर मैले, त्यो बाहिर कतिजना चौकीदार बसेको हुन्छ है, त्यो सेक्युरिटी गार्डहरू हुन्छ, नभए भित्र म्यानेजरहरू हुन्छ, उनीहरूलाई भेटेर एक एकवटा दोकानमा मैले आफ्नो एउटा बायोडाटा दिएर सेल्समा मैले त्यहाँबाट मैले एउटा जब पाएँ, अपर्च्युनिटी पाएँ भनौँ न। मेरो लागि त्यो it was a big opportunity, किन भन्दाखेरि यत्रो काम पाउनु पनि अब त्यतिखेर मलाई धेरै रिलिफ हुन्थ्यो। So that is how I started sales. मैले फर्स्ट अमेरिकन टुरिस्टर, कसमस मल तपाईँ जानुभयो भने ग्राउन्ड फ्लोरमा अहिले त्यहाँ एउटा मोबाइलको सप खोलेको छ, त्यहाँनिर अमेरिकन टुरिस्टरको एउटा सोरुम थियो। सो मैले त्यहाँ गएर फर्स्ट त्यहाँनिर गरेँ and that's how I started in sales.
भनेपछि कुनै पनि कुरालाई हामीले लाइफमा ग्रान्टेड लिनु हुँदैन कि है। जसरी हामीले हाम्रो एजुकेसनलाई एक प्रकारले कहिले के हुन्छ भने लाइफमा हामीले सोच्छौँ कि हामीले जस्तो सोचेको हुन्छौँ स्मुथली जान्छ, कोही बेला त्यस्तो हुन सक्दैन र लाइफमा स्ट्रगल त अब लाइफको एउटा पार्टै भएर गइरहेको हुन्छ। र त्यही कुरा आज अनि त्यही कुरालाई अगाडि बढाउँदै तपाईँले अमेरिकन टुरिस्टर एउटा अलग्गै, भनौँ न अब अलग्गै प्रडक्ट है, अनि त्यहाँदेखिको तपाईँले मोबाइलमा सिफ्ट हुनुभयो। अनि त्यहाँदेखिको त्यो मोबाइलको एज अ सेल्स पर्सनको जर्नीदेखिको लिएर अहिले सोनादा टेलिकमलाई इस्टाब्लिस गर्नुभयो है, त्यसको बारेमा पनि केही बताइदिनुहुन्छ कि?
सो अब इन्ट्रेस्टिङ छ है, किन भन्दाखेरि इन्ट्रेस्टिङ त मेरो लागि छ इनफ्याक्ट है, सबैलाई इन्ट्रेस्टिङ लाग्छ, लाग्न सक्दैन। जब मैले अमेरिकन टुरिस्टरमा स्टार्ट गरेँ है, एउटा डर के थियो भन्दाखेरि अब हामी दार्जिलिङमा अब एउटा कमानको मान्छे, त्यहाँनिर जाँदाखेरि कामै थियो बोल्नुपर्ने, कन्भिन्स गरेर। अब त्यहाँनिर मल्टिलिङ्गुअल जग्गा हो, धेरै मान्छे नयाँ भाषा हिन्दी बोल्छ, पहिला पहिला हिन्दी बोल्दा पनि हाँस्थ्यो मान्छेहरू होइन। अन्त त्यहाँनिर अब हामीले स्टार्ट गर्दाखेरि मेरो मनमा चाहिँ के थियो भन्दाखेरि एउटा मान्छेमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट ट्रेट त के हुनुपर्ने रहेछ भन्दाखेरि that is the fire of, हुन्छ नि, एउटा म के गर्छु, अर्को हुन्छ के भन्छ त्यो सर्भाइभल। अगर त्यो दुइटा कुरो तपाईँकोमा छ भने अभियसली मान्छे अलिकति भए पनि काहीँ न काहीँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ। किन भनेदेखि that time त्यो मेरो निड थियो र मेरो फायर थियो कि मैले, मेरो आमा हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, so I have to do something for them and as well as for myself होइन। अन्त त्यतिखेर त्यो भोक हुन्छ नि, अब त्यो गर्नै पर्छ। त्यही भएर चाहिँ मैले अब पढेँ सेल्समा, मैले आफै पर्सनल रिसर्चहरू गरेँ होइन। बाइ the way मैले त्यतिखेर कलेज कन्टिन्यू गर्न सकेको थिइनँ, मैले काममा जानु पऱ्यो एन्ड मैले इग्नुबाट बादमा कम्प्लिट गरेँ कलेज है। त्यहाँदेखि मैले I worked there for 3 years. अनि कलकत्तातिर पनि गएँ, ट्रेनिङहरू कहाँ कहाँ जाने अपर्च्युनिटी पनि पाएँ। एन्ड के भयो भन्दाखेरि आफ्टर 3 इयर्स है, by the way I promoted into store manager, जहाँनिर म पहिला काम गर्थेँ, जहाँनिर म स्टार्ट गरेको थिएँ। एउटा अपर्च्युनिटी मैले के पाएँ भन्दाखेरि भिभो एउटा कम्पनी, त्यतिखेर मोबाइलको भर्खर भर्खर ट्रेन्ड चल्दै थियो, 4 GB RAM, अहिले त हामीलाई कम्ती लाग्छ, त्यतिखेर 4 GB RAM भन्ने हुन्थ्यो क्या, अहिले 12 GB RAM भनेको जस्तै। अन्त that time मैले भिभोमा अप्लाई गरेँ, एउटा साथीको कनेक्सन थियो, मैले त्यहाँ छोडेर भिभोमा गएँ। एन्ड भिभोमा मैले मोटामोटी 3 इयर्स काम गरेँ। And one thing which I am very much proud of myself है, म भन्दिनँ कि I'm a good businessman, I'm a good person, I'm a good something, म केही भन्दिनँ, but I can say कि I'm a very good salesman. यो चाहिँ अब हुन्छ नि, मान्छेको लाइफमा एउटा न एउटा चिज हुन्छ जसमा चाहिँ अब you are very confident and you are proud of it, and I am very proud that I am a very good salesman हो। अन्त यो त म भन्न सक्छु। एन्ड भिभोमा मैले त्यो गरेँ 3 इयर्स। अब कस्तो कस्तो त्यहाँनिर घर जान्थेँ, अब त्यतिखेर भोक भन्ने कस्तो हुन्छ है, घर गएर अब when I'm taking shower itself, त्यो पहिला हाम्रो त्यहाँ युएसपी भन्ने हुन्थ्यो, युनिक सेलिङ पोइन्टहरू चार पाँचवटा पोइन्ट दिएको हुन्थ्यो। एन्ड तपाईँले पहिला सोध्थ्यो एन्ड त्यही हामीले कस्टमरलाई पनि भन्नुपर्ने हुन्थ्यो। सावर लिँदैछु मैले आफू अलग अलग गरी बङ्गलाबाट, घरि हिन्दीबाट, घरि इङ्ग्लिसबाट। अब इङ्ग्लिस पनि हामी त्यस्तो अब ब्याकग्राउन्डबाट आएको होइन र पनि इङ्ग्लिस अब त्यहीँबाट हामीले नै त्यो प्र्याक्टिस क्या नआउँदैछ, आँखा बन्द गरेर बोलेको छ, बोलेको छ। I still remember, एउटा जग्गा मेरो काउन्टर चेन्ज हुन्थ्यो क्या, इन सेवक मोड, त्यो आउटलेट त्यहाँनिर छ। स्टोरी एउटा दामी त म भन्छु ल, अलिक हाँस उठ्दो स्टोरी छ। अन्त म त के गर्थेँ भन्दाखेरि अब हाम्रो कर्म शेर्पा दा हुनुहुन्छ नि यहाँ सोनादा, सो उहाँ पनि एकपल्ट आउनुभएको थियो, उहाँलाई मैले डेमोन्स्ट्रेसन दिएको त्यहाँनिर। अन्त त्यो सपमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब आगो छ, पैसा कमाउनु छ, यो गर्नु छ, त्यो गर्नु छ। अन्त टक्कै एउटा भिभोमा चाहिँ हाइफाई भन्ने हुन्थ्यो, भिभोको साउन्ड, क्यामेरा र साउन्ड, क्यामेरा एन्ड म्युजिक भनेर ट्याग लाइन थियो भिभो कम्पनीमा जहाँ म सेल्स गर्थेँ। अन्त त्यो क्यामेरा देखाइहाल्थेँ। साउन्डको लागि चाहिँ मेरो आफ्नो एउटा जेबिएलको headphone gifted by my sister हो, त्यो बोकेर जान्थेँ। अन्त कस्टमरलाई मेरो हेडफोन, अब गोजेको घरबाट ल्याएको हेडफोन सुनाउँथेँ होइन, साउन्ड सुनाउँथेँ। मैले कर्म शेर्पा दालाई पनि सुनाएको, लानु त भएन, बट स्टिल है मैले उहाँलाई सुनाएँ। म एक्लै बोल्थेँ, यसरी काउन्टरमा उभिरहेको छु, अगाडि कोही छैन, यसरी अरू बसिरहेको छ, यसरी हुन्छ नि अब सेल्स, "हेलो सर, बोलिए sir, good morning sir, sir, Vivo में एक फोन देख सकते हैं।" त्यो हिसाबले बङ्गलामा, इङ्ग्लिसमा, हिन्दीमा I used to practice a lot होइन। अन्त त्यहाँनिर बाइ the way बादमा अब यति साह्रो डरलाग्दो फायर हुन्थ्यो त्यतिखेर कम्पिटिसन, मैले त्यो दोकानबाट निकालेँ पनि क्या बादमा। कस्टमर आयो, अब we have to convince कि अब मेरो फोन लैजा, अरू प्रमोटर पनि छ, उनीहरूलाई पनि बेच्नै पऱ्यो, उनीहरूको पनि पैसाको सवाल छ। त्यस्तो हुँदाखेरि अब यस्तो एग्रेसिभ भयो अनि त्यतिखेर मलाई काउन्टरबाट निकालिदियो। And that time I went to हाम्रो एउटा आश्रम छ सिलगढीमा, त्यहाँनिर मेरो बोजू लगेर गएको थिएँ, भजन हुँदैछ यसरी हो। अन्त मलाई निकाल्यो कामबाट। I was literally crying हुन्छ नि त्यतिखेर। अब त्यो इमेजिन गर्दा पनि बिचरा मेरो बोजू अहिले लास्ट इयर दसैँपछि पास्ट अवे है। अन्त त्यो मोमेन्टहरू छ। त्यहाँदेखि कस्मोस मलमै फेरि एउटा मेरो एकदमै मेन्टर भन्छु, आजको दिनमा के प्रब्लम भयो भने I call him हो। अन्त शुभदीप दा हुनुहुन्छ, अन्त त्यहाँ काउन्टरमा गएको थिएँ, त्यहाँनिर पनि त्यस्तै हो, फर्स्टमा त्यस्तै झगडा झगडा, त्यहाँदेखि त हामीले राम्रो गरेँ भिभोमा। And later on I got opportunity as an trainer in Xiaomi है, एउटा कम्पनी छ तलनिर, त्यहाँ पनि एकजना मेरो मेन्टर हुनुहुन्छ विद्युत राई भन्ने। सो मेरो लाइफ चाहिँ मेन्टर्सहरूले नै भरेको छ हरेक जग्गामा। जस्तै I regard you as my mentor right now, I tell you every time. मेरो जस्तै कफीमा उमेश मेरो लाइफमा mentor. So life is all about mentor है, मेन्टर्सले नै लाइफ बनिन्छ।
र दर्शकवृन्द, अहिले भर्खर पनि सिद्धान्तज्यूले एउटा कुरा भन्नुभयो कि हामीले कुनै पनि लाइफमा केही पनि कार्य गर्नुपर्छ भने मेन कुरा हुन्छ नि हाम्रो लाइफमा एउटा चाहिने कुरा चाहिँ के हुन्छ भने it's all about hunger and fire. If त्यो फायर हामीभित्रमा छैन भने, त्यो हङ्गर हामीभित्रमा छैन भने केही कुरा पाउनका लागि I think it's very hard to get that. त्यो कुरा चाहिँ आज उहाँको यो स्टोरीबाट हामीले बुझ्न सक्छौँ, किनभने उहाँले जो जसरी डिस्क्राइब गर्नुभयो नि, आज तपाईँले जसरी हामीलाई डिस्क्राइब गर्नुभयो तपाईँको स्टोरी, कमिङ फ्रम यो जग्गादेखिको आएर आफ्नो स्टडिजलाई छोडेर फ्यामिली अब भनौँ न सिचुएसनले गर्दाखेरि अब अनौठो अर्को जग्गामा गएर कुनै पनि कुरालाई आफूले प्र्याक्टिस गरेर एउटा इन्ट्रोभर्ट मान्छे भएर त्यसलाई फेरि पनि आफूले आफूलाई प्र्याक्टिस गरेर यति काम गर्नु, I think त्यसको लागि चाहिँ त्यो हङ्गर जुन चाहिँ कुरा गर्नुभयो, फायर जुन चाहिँ कुरा गर्नुभयो, हामीभित्रमा त्यो फायर चाहिँ एकदमै हुनुपर्छ जस्तो लाग्यो। तर अब मैले के तपाईँलाई एउटा कुरा सोध्नु मन पऱ्यो भने चाहिँ अर्लियर you were employee, अब है तपाईँ कुनै पनि कम्पनीमा काम गर्नुहुँदै थियो, त्यो त it was an employee, as an employee. तर जब एम्प्लोइदेखिको एज एन बिजनेस पर्सन जब तपाईँ सिफ्ट हुनुभयो सोनादा टेलिकम इस्टाब्लिस गर्नको लागि, त्यति बेला तपाईँले के डिफ्रेन्स चाहिँ पाउनुभयो बेसिकली?
डिफरेन्स त अब धेरै नै छ। फर्स्ट अफ अल मैले चाहेको अनुसार, मेरो थट प्रोसेस अनुसार मेरो बिजनेसलाई मैले अब एउटा गाइड गर्न सक्छु है। बट त्योभन्दा इम्पोर्टेन्ट के छ भन्दाखेरि, it's, I think, my personal view है, it's very important कि हामी एउटा इम्प्लोइ पहिला हुनुपर्छ बिफोर बिकमिङ ओनर।
है। किन भन्दाखेरि अब आज जति पनि मैले कतिवटा कुरा गर्छु यहाँनिर, because of the culture, company culture, एउटा कर्पोरेट कल्चर जुन चाहिँ म जहाँनिर पहिला म थिएँ होइन, त्यसले मलाई एकदमै कस्तो हेल्प गर्छ भन्दाखेरि म I cannot describe it. Relation भयो त्यहाँनिर, त्यसले बनेको रिलेसन भयो, त्यसको एउटा एक्सपिरियन्स भयो। बट यस, डेफिनेटली अब जुन चाहिँ मैले एउटा मेरो क्रिएटिभ माइन्डले मैले आफ्नो एउटा इच्छा अनुसारले, मेरो सोच अनुसार, एउटा भिजन अनुसार जब मैले बिजनेस चलाउन सक्छु भने होइन, अब हुन त यस्तो हो कि अब एज एन इम्प्लोइ जति पनि तपाईँले काम गर्यो भने the share will go to the owner. Obviously you can earn good handsome incentive होइन। बट यहाँ त के हुन्छ भन्दाखेरि अब तपाईँको कुनै उयो छैन क्या पछाडि, अब ग्रोथको पनि एउटा कुनै सीमा छैन। अनि तपाईँको अब त if you are not capable enough, then यसको पनि कुनै सीमा छैन। So there's the difference.
हजुर, जसरी हाम्रो प्रिभियस पडकास्टमा पनि हाम्रो मास्टर सेफ महेन्द्र सिंह थुलुङज्यूले पनि त्यही कुरा गर्नुभएको थियो कि before becoming entrepreneur you should always be an employee भनेर। किनभने जति हामीले कर्पोरेटबाट सिक्छौँ त्यो कुरालाई जब हामीले बिजनेसमा एप्लाई गर्दाखेरि चाहिँ हामीलाई धेरै कुराहरूको अलरेडी ज्ञान भइसकेको हुन्छ र ब्लाइन्डली फलो गर्नुभन्दा चाहिँ त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो है। अन्त तपाईँले जब यो इस्टाब्लिस कहिले गर्नुभयो Sonada Telecom?
So back in 2020.
अनि नाम चाहिँ तपाईँले कसरी सोच्नुभयो कि सोनादा टेलिकम भनेर?
एउटा फनी स्टोरी छ यसको लागि चाहिँ।
हजुर।
इनफ्याक्ट मेरो सिस्टरले लास्ट इयर नभए त्यसको अगाडि मेरो त्यो पुरा नोटबुक हुन्छ नि, त्यो निकालेर दिएको थियो कि।
हजुर।
सो एक्चुली सोनादा टेलिकम नाम चाहिँ मैले सुम्निमा टेलिकम राखेको थिएँ।
ए हजुर।
अन्त सुम्निमा टेलिकमै राखेँ, त्यहाँनिर मैले के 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 अब आफ्नै रिसर्चहरू त्यहाँ लेखेको थिएँ।
हजुर।
बट एउटा वेब आयो स्पेसल, अब किन मेन्सन नगरी भएन, मिङमा दाले रिम्बिक फ्रेस क्या, अब that inspired अब मेनी अफ अस होइन।
हजुर। हजुर।
अन्त रिम्बिक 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 फ्रेस रिम्बिक फ्रेस भन्दाखेरि मेरो सुम्निमा टेलिकम थियो।
हजुर।
सुम्निमा भनेपछि एउटा पर्टिकुलर एउटा उयोभित्र पनि एउटा सानो एउटा उसको जातको एउटा आउँछ होइन।
हजुर।
बट मैले के सोचेँ, आफ्नो मेरो जग्गालाई रिप्रेजेन्ट गरौँ न त, because अब मेरो जग्गाले मलाई यति कुरो दिइरहेको छ होइन, बी it अब मलाई एउटा अपर्च्युनिटी दियो, मलाई एउटा फ्यामिली, एउटा आफ्नोपन दियो, मलाई हुर्कायो बढायो। So I wanted to represent, apart from that अब नामले inspiration, but the main reason behind naming Sonada Telecom as Sonada Telecom is I wanted to represent my area, my valley actually. अहिले त भिजन अब्रोड छ, म आफ्नो जग्गालाई ओभरअल हिल्सलाई रिप्रेजेन्ट गर्नु मेरो इच्छा छ होइन। बट त्यतिखेर त आफ्नो भ्यालीलाई रिप्रेजेन्ट गर्ने इच्छा क्या, सोनादा भ्यालीलाई, सोनादा रङ्गोल भ्यालीलाई। So that's yeah.
अनि अब जस्तै सोनादा टेलिकम तपाईँले जस्ट भन्नुभयो, मेरो माइन्डमा जस्ट स्ट्रक भयो, किनभने 2020मा तपाईँले इस्टाब्लिस गर्नुहुँदा same time it was when the COVID hit, अनि धेरै बिजनेसहरूलाई प्रब्लम पनि भइरहेको थियो होइन। अन्त त्यो प्रब्लमहरू फेस हुँदाखेरि, त्यो देख्नु हुँदाखेरि चाहिँ लाइक त्यो 2020को कोभिडमा तपाईँले के स्ट्रगल गर्नुभएको थियो?
सो कोभिड चाहिँ मेरो लागि ब्लेसिङ इन डिस्गाइज थियो। किन भन्दाखेरि घरमा बस्ने मौका पाएँ, वर्क फ्रम होमको एउटा उयो थियो होइन।
हजुर।
एन्ड मैले यति पनि सोचेको थिएँ म घरमै रासन दोकान गर्छु भनेर, because अब त्यतिखेर मान्छेको माइन्डमा कस्तो कस्तो थट प्रोसेसहरू आएको थियो है। And it was a blessing in disguise really मेरो लागि चाहिँ। किन भन्दाखेरि सोच्ने पाएँ, प्लान गर्ने मौका पाएँ, अब जसले मलाई सपोर्ट गर्नुभयो, जोसँग हामी पार्टनरसिप गऱ्यौँ, उहाँहरूसँग हामी बसेर यसलाई फिगर आउट गऱ्यौँ। So yes, it is a blessing COVID मेरो लागि चाहिँ, तर धेरैलाई नराम्रो भयो, त्यस्तो मैले भन्न खोजेको होइन, but for me personally it was a blessing.
Yes. र सिद्धान्तजी, तपाईँले अहिले भर्खर हामीले जुन चाहिँ हाम्रो एउटा त्यो फेज थियो 2020को, त्यो फेजदेखिको अब क्रस गरेर त्यस पछाडि तपाईँले आफ्नो एउटा सेकेन्ड भेन्चर सुरु गर्नुभयो च्याट बक्स भनेर। अब एउटा अमेरिकन टुरिस्टहरूको सुटकेसदेखिको तपाईँले डाइरेक्टली मोबाइलमा सिफ्ट गर्नुभयो। अनि अब यो दुइटा त प्रडक्ट थियो, ओके है। त्यहाँदेखिको तपाईँले त्यस ठाउँदेखिको इमिडिएटली तपाईँले एकदमै अब हुन्छ नि टुवर्ड्स सर्भिस सेक्टरमा, त्यो पनि एउटा क्याफे, त्यो ब्रान्डको बारेमा कसरी सोच्नुभयो र त्यो तपाईँले त्यो कसरी ट्रान्जिसन लिनुभयो?
सो बेसिकली जुन चाहिँ च्याट बक्स आज हामीले देख्न पाइरहेको छौँ है, र अस्ति 7 मेमा 1 साल पनि पुरा गर्यो। च्याट बक्स चाहिँ मेरो लागि के थियो भन्दाखेरि it's like my dream project, because अब जस्तै मेरो मोबाइलको बिजनेस सोनादा टेलिकम, त्यहाँ पनि के हुन्छ भन्दाखेरि product is provided by company, certain एउटा जहाँबाट फ्याक्ट्रीबाट बनिएर आउँछ र कस्टमरलाई म जति नै अब राम्रो दिनु खोजे तापनि कोही बेला हुन्छ त्यो सेटिस्फ्याक्सन तपाईँको त्यहाँबाट आउँदैन, होइन? तपाईँलाई किन back of the mind you know कि you're only providing service and sales, but त्यो प्रडक्ट तपाईँले आफ्नो हिसाबले बनाएको होइन। बट इन च्याट बक्स एउटा जुन चाहिँ रेस्टुरेन्ट होइन, एउटा क्याफे जुन चाहिँ छ, त्यहाँनिर त एउटा के सेटिस्फ्याक्सन आउँछ भन्दाखेरि you are the person who is doing manufacture, you are the person who is serving, and you are the person who is doing sales, marketing, branding. तपाईँले नै त्यो गरेको, it's like your child. र च्याट बक्स चाहिँ मेरो लागि, नट मेरो लागि, because the टिमको लागि पनि, I have my partner होइन, ग्याल्मो, you know her. र हाम्रो लागि एउटा नानी जस्तै हो होइन, उहाँको लागि हामी सबै कुरो हामीले नै गरिरहेको छ। एन्ड यो च्याट बक्स त हामीले how we अब थट टु स्टार्ट भन्दा चाहिँ के थियो भन्दाखेरि दुई तिनवटा रिजन हुन्छ है। एउटा हुन्छ ट्रेन्ड हुन्छ, एउटा हुन्छ डर हुन्छ, एउटा हुन्छ एसपिरेसन हुन्छ। सो ट्रेन्ड के थियो भन्दाखेरि त्यतिखेर चियाको दोकान चायवाला प्रधानमन्त्रीले स्टार्ट गरेको होइन। सो एउटा ट्रेन्ड थियो। बादमा ठुल्ठुलो कम्पनीजहरू, तपाईँको चाय सुट्टा बार, चायोज, एमबिए चायवाला, ठुल्ठुलो कम्पनीजहरूले चियामा बेचेर नाम कमाइरहेको थियो होइन। अन्त त्यो that was the trend. डर के थियो भन्दाखेरि आज I am running a business, what if it fails, what is the backup? So डर पनि थियो र एउटा ब्याकअप पनि चाहिन्थ्यो। र थट के थियो भन्दा, एसपिरेसन के थियो भन्दाखेरि, सो मोबाइलको सेल्स जुन चाहिँ छ, because the production is controlled by someone, everything is controlled by someone, I am just handling sales and all. त्यसमा ग्रोथ मैले त्यस्तो देखिनँ। Obviously, as of now, Sonada Telecom is doing quite well and we have earned trust, because हामीलाई के छ भन्दाखेरि profit, yes, definitely we want it, but कस्टमरलाई हाम्रो best of the best standard service, एउटा इन्भाइरोमेन्ट, एउटा अब जुन दोकानमा आउँदा पनि के हुन्छ, if you come to a store, if you go to a store actually, so what happens कि तपाईँले एउटा भाइब पाउनुहुन्छ नि त। If the person who is greeting you, ऊ हाँसिरहेको छ कि छैन, तपाईँ जाँदाखेरि ठुस्स भएर बसिरहेको छ कि छैन, पैसा you're giving, तपाईँले 1000 रुपियाँ दिएर एउटा सामान किन्नु हुँदैछ, अर्को दोकानमा पनि 1000 रुपियाँ नै छ, तर एउटामा के छ, मान्छे फुलेर बसिरहेको छ, अर्कोमा के छ, मान्छे अब तपाईँलाई ग्रिटिङ गरिरहेको छ, मान्छेले तपाईँसँग हाँसिरहेको छ, बात गरिरहेको छ, तपाईँले एउटा एसोरेन्स भन्ने आउँछ होइन। तर यो ट्रेन्ड, यो कल्चर चाहिँ मोस्टली अब हाम्रोतिर अलिकति कम्ती छ र म बाहिर गरेको हुनाले गर्दाखेरि अब जुन चाहिँ ठुल्ठुलो कम्पनीजहरू दिए, उनीहरूले इम्फसाइज त यही कुरामै उनीहरूले दिइरहेको छ। सो अब सोनादा टेलिकम, यस, मैले भनेँ तपाईँलाई है, मैले यस्तो भनेको होइन कि सोनादा टेलिकम डरलाग्दो ग्रोथ हुन सक्दैन, बट मैले भनेको जस्तै एउटा कन्ट्रोल्ड बिजनेस हो यो। तर फुड बिजनेस त के हो भन्दाखेरि, if I want to grow and if I have capability to grow it, I can grow it, because यसमा लिमिटलेस बिजनेस हो। मैले एउटा सानो मुभी हेरेको थिएँ, त्यो के भन्छ, फाउन्डर्स भन्ने मुभी, म्याकडोनल्ड्सको, तपाईँलाई I think you know it है। त्यसमा त के भनेको छ भन्दाखेरि, जुन चाहिँ जो फाउन्डर हुनुहुन्थ्यो म्याकडोनल्ड्सको, दुईजना दाजुभाइ थियो होइन, त्यस्तो नाम मलाई थाहा छैन, तर उनीहरूले कुनाको कन्भर्सेसनमा उनीहरूले भनेको छ कि अब त्यो टाइममा एउटा रिसेसन हिट गऱ्यो अरे होइन, सबै उनीहरूको त्यो सिनेमा हल थियो, के थियो, सबै बन्द भयो अरे, उनीहरूको बिजनेस सट डाउन भयो अरे, सबैको बिस्तारै बिस्तारै एभ्री अब डिप्रेसन, त्यो ग्रेट डिप्रेसन भन्छ, रिसेसन भन्छ होइन, त्यसमा पर्दाखेरि सबैको चौपट भयो। तर उसले त देख्यो अरे कि त्यहाँनिर एउटा मान्छेले त बाहिर फास्ट फुड बेचिरहेको थियो अरे र लाइन त्यहाँ यत्तिकै लागिरहेको थियो अरे। सो फुड बिजनेस त उसले लागेको छ, मान्छेले जेतिको जेसुकै होस्, जस्तो सुकै स्ट्रेस होस्, मान्छेले टेन्सन हुन्छ खानु जान्छ, खुसी हुन्छ खानु जान्छ, सेलिब्रेसन खानु जान्छ, इभन हरेक दुःखमा पनि मान्छेले खानु जान्छ। सो यो फुड बिजनेस चाहिँ उहाँले भन्नुको अनुसार र which I agree, यो त कहिले पनि सर्ट हुँदैन, बट कम्पिटिसन त्यो हिसाबले छ। It's very hard to survive in food business, but अब तपाईँलाई थाहै छ, मैले तपाईँलाई भनेँ कि मेरो त्यो हङ्गर अझै पनि छ, सो why not?
होइन, एकपल्ट गरौँ, बिकज एउटा प्यासन पनि हुन्छ आफ्नो एउटा, म गर्छु भन्ने, I want to prove myself. And मलाई त्यो सेटिस्फ्याक्सन सेल्सको तपाईँलाई भनौँ नि त, एउटा मलाई सेटिस्फ्याक्सनको पोइन्ट के हो भन्दा, मतलब मैले सेल्सलाई मन पराउनुको पोइन्ट के हो भन्दाखेरि the satisfaction which I get जब मैले कस्टमरलाई राम्रो प्रडक्ट म जब दिन सक्छु कस्टमरलाई, जब मलाई थाहा छ यो प्रडक्ट राम्रो छ र त्यो प्रडक्ट म कस्टमरलाई जब कन्भिन्स गरेर उसलाई म दिनु सक्छु र त्यो कस्टमर जब त्यो लगेर खुसी हुन्छ, त्यसले मलाई इमेन्स सेटिस्फ्याक्सन दिन्छ। तर यहाँ त के भयो, त्यो प्रडक्ट मैले बनाइरहेको छु, I know how यो कसरी बनिँदैछ, I know कस्तो क्वालिटी मैले युज गरिरहेको छु, I know मैले कसरी बनाएको छु, एन्ड मैले यसमा इम्प्रुभमेन्टको कुनै एउटा सीमा छैन। I can learn, learn, learn. अब एक सालको भित्रमा तपाईँले हेर्नुहोस्, मैले तपाईँलाई जस्तै भने इन्सपायर भएको थिएँ त्यो ट्रेन्डसँग, बट आज आएर हेर्दाखेरि म आफै छक्क पर्छु, Chatbox is not the same I imagined. Because जब मैले स्टार्ट गरेँ च्याट बक्स, मैले त्यो अब तपाईँले इभन तपाईँले नै you were the one who printed the invitation poster card, त्यसमा के लेखेको थियो भन्दाखेरि the modern tea outlet. But right now we are not that. आज हामी के भयो भन्दाखेरि we are, yes, हाम्रो जुन चाहिँ स्टार्ट गरेको थियो कुल्हड चाय, जुन चाहिँ अहिले पनि हाम्रो USP, unique selling point हो कि हाम्रो एरियामा कुल्हड चाय कसैले पनि सेल गर्दैन। And yes, we are the one who sells chai. एउटा क्याफेमा 10 रुपियाँमा चिया कसैले पनि बेच्दैन, होइन? त्यो that is the USP. But आज आएर हेर्दाखेरि हाम्रो डाइभर्स भएको छ। अझै अरू USP के क्रिएट भयो? कफी। आज अब we take pride, होइन, to become the first cafe in Sonada who is serving real authentic coffee. तपाईँको एक्चुअल बिन्सलाई पिसेर, ग्राइन्ड गरेर, कस्टमरको अगाडि, हाम्रै क्लाइन्ट फ्यामिलीको अगाडि ग्राइन्ड गरेर, उहाँको अगाडि ब्रु गरेर उहाँलाई सर्भ गर्नु पाउँदाखेरि यति साह्रो खुसी लाग्छ। हामीले फर्स्ट कफी टेस्टिङ इभेन्ट सोनादामा गरायौँ। अन्त यो जुन चाहिँ एउटा लिमिटलेस एउटा अपर्च्युनिटी छ, लिमिटलेस एउटा सेटिस्फ्याक्सन छ र लिमिटलेस एउटा कम्युनिटी बनाउने एउटा जुन चाहिँ एउटा मैले भने नि स्कोप छ, that is how I take Chatbox. अहिलेको एउटा जुन चाहिँ च्याट बक्स छ, होइन, अन्त च्याट बक्स नाम चाहिँ कसरी आयो भन्दाखेरि, अब एज you know है, एउटा रेस्टुरेन्ट, एउटा क्याफे त्यो एउटा रुमै त हो, it's like a box. And एउटा इमेजिनेसन पनि हुन्छ मान्छेको, एउटा ह्याप्पी प्लेस जहाँनिर anyone can go with your family, with your friend, couple, childrens है, सबैको लागि एउटा सेफर प्लेस जहाँनिर आफ्नो एउटा सेफ स्पेसमा बसेर, सेकेन्ड होम, त्यहाँ बसेर गफ गरिरहेको छ, बातचित गरिरहेको छ अबाउट तपाईँको दिन कस्तो भयो, साथी टाढोको साथी आइरहेको छ घरमा, जाउँ बसेर च्याट बक्समा गएर यसो गफ गरौँ न, अन्त तेरो लाइफ कस्तो चल्दैछ। सो त्यो गर्ने जग्गा तपाईँको घर छोडेर अर्को जग्गा चाहिँ च्याट बक्स होस् भन्ने चाहिँ that's our vision, हाम्रो एउटा सोच त्यो रहेको छ। That's how the name came up, होइन, च्याट बक्स क्याफे।
र हाम्रो भ्युवर्सहरूलाई पनि म यो जानकारी दिन चाहन्छु कि च्याट बक्स क्याफे सोनादामा छ र एउटा सबैभन्दा मिठो कुरा के छ भने च्याट बक्स इस्टाब्लिस भएको अहिले 1 वर्ष हुँदैछ, तर यो 1 वर्षमा जुन चाहिँ यो 1 साल थियो, यो 1 सालभित्रमा च्याट बक्सले त्यो ब्रान्ड इमेज बनाएको छ। ब्रान्ड इमेज या त धेरै नानीहरूले होस् या हाम्रो युथहरूले होस्, it has become a work place for them. उनीहरूको लागि बस्ने जग्गा, गफ गर्ने जग्गा, जुन चाहिँ सिद्धान्तजीले अघि भन्नुहुँदै थियो नि, जुन चाहिँ त्यो एउटा पोजिटिभ भाइब, एउटा त्यो ह्याप्पी प्लेस, त्यो ह्याप्पी प्लेस क्रिएट गर्न चाहिँ सक्षम भएको छ। र तपाईँहरूले पनि चान्स पाउनुभयो भने चाहिँ च्याट बक्समा आउनुहोस् होला सोनादामा। र कुराकानीलाई अगाडि बढाउँदै जसरी तपाईँले च्याट बक्सलाई सुरु गर्नुभयो, यो च्याट बक्सको स्टोरी है, तपाईँले सोनादा टेलिकमको बारेमा पनि भन्नुभयो regarding food business. Now let's come down to अलिकति भए पनि टेक्निकल कुराहरू। अब हामीले हेर्दाखेरि पोजिटिभ साइडमा यस्तो हुन्छ कि बिजनेस इस्टाब्लिस गर्नु त अब it's very अब एक्साइटिङ थिङ, तर त्यो एक्साइटिङ मात्र नभएर धेरै स्ट्रगल्सहरू पनि आउने हुन्छ है। अनि तपाईँले जब यो च्याट बक्स या त सोनादा टेलिकम इस्टाब्लिस गर्नुहुँदाखेरि बिजनेस वाइज चाहिँ तपाईँले कस्तो खालको स्ट्रगलहरू फेस गर्नुभयो या कस्तो खालको च्यालेन्जेस चाहिँ तपाईँले फेस गर्नुभयो, जुन चाहिँ लाइक हुन्छ नि, that really shifted some perspective within you?
Definitely, definitely. Struggle र प्रब्लम्स त अब पार्ट अफ बिजनेस। जुन चाहिँ बिजनेसमा स्ट्रगल छैन, प्रब्लम छैन, that means त्यो बिजनेस चलेको छैन है, my personal opinion. र अब दुई तिनवटा कुरा छ। अब स्ट्रगल र प्रब्लमको बारेमा कुरा गर्नुपर्दा सबभन्दा नम्बर वान त के हो भन्दाखेरि कन्सिस्टेन्ट हुनु। बिकज अब के हुन्छ भन्दाखेरि when you are an employee, तपाईँलाई ड्युटी जानु मन छैन, तपाईँले भन्नुहोस्, "सर, आज घरमा यस्तो भइरहेको छ, यस्तो भइरहेको छ, छुट्टी।" तपाईँको खालि के हो भन्दाखेरि तपाईँको टास्क कम्प्लिट गर्नुहुन्छ and you are free हो। तपाईँको अन्ली टेन्सन त के हो भने टास्क कम्प्लिट गर, तिमी फ्री छौ, महिनामा स्यालेरी आउँछ, होइन? It goes on and on and on. But बिजनेसमा के छ भन्दाखेरि तपाईँले बिजनेस अपरेट गर्नु पऱ्यो, कमाउनु पऱ्यो, कमाएर प्रफिट निकाल्नु पऱ्यो, प्रफिट निकालेर रेन्ट दिनु पऱ्यो, स्यालेरी दिनु पऱ्यो, आफ्नै कतिवटा खर्चहरू हुन्छ, सबै कुरा गर्नु पऱ्यो। र त्यसको लागि you have to be very very consistent. आज मन छ, गइरहेको छु, मन छैन, गइरहेको छु, पानी पर्दैछ, जानु पऱ्यो, पानी परेको छैन, जानु पऱ्यो, होइन? Every day you have to be very very consistent on अब first of all to being there. अर्को के छ भन्दाखेरि मन नपरेको काम पनि तपाईँले गर्नुपर्छ। अब जस्तै फर मी, मलाई एकाउन्टिङ त्यस्तो मन पर्दैन। मलाई मन परेको ब्रान्डिङ हो, मलाई सेल्स पुरा मनपर्छ, तर मैले एकाउन्टिङ गर्नु पऱ्यो, कन्सिस्टेन्टली गर्नु पऱ्यो। That is the huge challenge अहिले पनि। एकाउन्टिङ गर्नु पऱ्यो, प्लस तपाईँको अब कतिवटा कुरा हुन्छ, मन्डेन जब भन्छ नि क्या, त्यो त्यस्तो एक्साइटेड छैन, एक्साइटमेन्ट त्यसमा केही छैन। र त्यो तपाईँले गर्नुपर्छ, एभ्री डे गर्नुपर्छ। That is the big challenge. And apart from that, obviously तपाईँको टिम ह्यान्डलिङ भयो, team management is very important. So nowadays मान्छेहरूले कस्तो हेर्छ भन्दाखेरि इफ तपाईँको इम्प्लोइ छ भने they are just an employee, but in my opinion, मेरो भ्यूमा employee are the one who can make or break your business. आज तपाईँको इम्प्लोइ राम्रो छ, तपाईँको इम्प्लोइ ह्याप्पी छ, तपाईँको इम्प्लोइ फोकस छ, गोल ओरिएन्टेड छ भने तपाईँको बिजनेस अगाडि बढ्छ। बिकज तपाईँ जहिले पनि त्यो जग्गामा हुनु सक्नु हुँदैन, बट उनीहरू त्यो जग्गामा हुन्छ जहाँनिर चाहिँ कस्टमर आउँछ, कस्टमरलाई ग्रिट हुन्छ, कस्टमरको ओभरअल एक्सपिरियन्स त्यहाँनिर हुन्छ। कोही बेला तपाईँ के कामले बाहिर जानुपर्ने हुन्छ, तपाईँ सधैँ बसेर त्यहाँ सेल्स गर्नु सक्नु हुँदैन। When you are an owner, जब तपाईँ बिजनेस ओनर हुनुहुन्छ, तपाईँ सेल्स खालिमा गर्नु सक्नु हुँदैन। तपाईँ एक जग्गा बसेर यसरी गल्लामा बसेर गर्छु भन्यो भने अब मेरो हिसाबमा त्यो अब अलिकति पुरानो भयो गयो। तर अब आजको डेटमा त के डिमान्ड हुन्छ भन्दाखेरि तपाईँ नेटवर्क गर्नु पऱ्यो। Network is net worth. तपाईँले राम्रो मान्छे भेट्नु पऱ्यो, एउटा नेटवर्क बनाउनु पऱ्यो जहाँबाट तपाईँले लिड्स पाउनुहुन्छ, जहाँबाट तपाईँले अब हेल्प पाउनुहुन्छ, धेरै कुरो पाउनुहुन्छ। बट त्यसको लागि तपाईँ दोकानभित्र, आफ्नो स्टोरभित्र बसेर भएन, तपाईँ निक्लिनुपर्छ बाहिर। तर बाहिर निक्लिँदा के हुन्छ? तपाईँ बाहिर जानुहुँदैछ लिड जेनेरेट गर्नु, नेटवर्क क्रिएट गर्नु, र त्यसले जुन चाहिँ लिड तपाईँको आउँदैछ, तर त्यसलाई चाहिँ कुन हिसाबले रिसिभ हुँदैछ, त्यो म गर्नु सक्दिनँ नि सधैँ।
हजुर।
As a business owner, no one can do it, होइन, सक्दैन, मान्छे हो। त्यतिखेर तपाईँको स्टाफ हुन्छ।
हजुर।
They are handling customers, they are handling after sales service, होइन, they are handling objections, they are handling the cash, they are handling everything. And तिनीहरूलाई तपाईँले अब स्टाफलाई तपाईँले अगर तपाईँले तल्लो सोचेर नभए प्रायोरिटी नदिएर तपाईँले सेकेन्डरी सोच्नुभयो भने नि, that's the biggest mistake of any business, मेरो सोचमा चाहिँ। Because in Sonada Telecom and Chatbox, we treat them as our partner. उनीहरू हाम्रो पार्टनर हो।
अनि मलाई त्यसैमा एउटा लाइटर साइड कि जब, किनभने विदाउट कस्टमर्स बिजनेस त हुँदैन है। अनि जहिले पनि हामीले हेऱ्यौँ भने बिजनेसमा हामीले सबै बिजनेसको एउटा रिभ्युजहरू देख्छौँ। अनि मोस्टली कुनै पनि बिजनेसमा जब हामी रिभ्यू पढ्छौँ या त कुनै पनि एउटा त्यो इन्सिडेन्टहरू हुन्छ जब कस्टमरले हामीलाई रियली अप्रिसिएट गर्छ, त्यसले गर्दाखेरि हामीले एउटा इन्सपिरेसन प्लस सेटिस्फ्याक्सन पनि पाउँछ है। अनि त्यस्तो त अब तपाईँको यो दुइटा बिजनेसमा तपाईँले धेरैवटा त्यस्तो कुराहरू अब हुन्छ नि, त्यो एक्सपिरियन्स गर्नुभएको होला। अब can you share some एउटा एक्सपिरियन्स जुन चाहिँमा चाहिँ लाइक हुन्छ नि, कस्टमर वाज रियली ह्याप्पी तपाईँहरूको त्यो यो चिज देखेर, या something you went out of the way for doing something like that, त्यस्तो केही पनि थियो भने can you share?
A lot, because अब 4 इयर्स भयो we are into business है, एन्ड च्याट बक्सको पनि 1 इयर कम्प्लिट भयो। सो धेरै छ यस्तो घटनाहरू जहाँनिर अब कस्टमर अब एकदमै हामीलाई अप्रिसिएट गर्नुभएको छ है, एन्ड त्यो सेटिस्फ्याक्सन पनि हाम्रोमा आएको छ। फर एन इक्जाम्पल, अब कोही कस्टमरको अब सेल्स त भयो तपाईँको पार्ट, हामी स्टकहरू एरेन्ज गरिदिन्छ टाइममा, अब जति सक्दो हाम्रो बेस्ट दिन्छ र प्राइस पनि त्यो हिसाबले हामी म्यानेज गरिदिन्छ। तर सबभन्दा अब एउटा मलाई खुसी लागेको कुराहरू के छ भन्दाखेरि बाहिरबाट जो अब्रोड बसिरहनु भएको हुन्छ नि, तपाईँको दुबई भयो, इजरायल भयो, कहाँको अब म चिन्दिनँ पनि, एन्ड उहाँहरूले पर्सनली कोही बेला कल गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ। First of all they appreciate, then उनीहरूले सेल्स दिनुहुन्छ उहाँको फ्यामिली आउँदैछ है, म तपाईँलाई बाहिरबाट पैसा ट्रान्सफर गरिदिन्छु, बाहिरबाट पैसा आइरहेको छ, अब कहाँ बसेको मान्छे अब है, अब सोनादामा हामी सानो एउटा यत्रो जग्गामा 200 स्क्वायर फुटको स्टोरमा बसिरहेको छ, बाहिर बाहिर जग्गाबाट मान्छेले फोन गरेर कस्टमर पठाए, घरको फ्यामिलीको लागि फोन किनिदिएर, इभन उहाँ त्यहाँबाट आउँदाखेरि पनि खोज्दै आउनुहुन्छ क्या, सोनादा टेलिकम हो यो, सोनादा टेलिकम हो। अन्त अस्ति फनी इन्सिडेन्ट के भयो भन्दाखेरि अस्ति हामीले सानो अफर चलाएको थियो है, अब सोनादा टेलिकम, अब if you have to go to Sonada Telecom, you have to cross so lot of similar business क्या इस्टाब्लिसमेन्ट। अन्त उनीहरू चाहिँ अर्को अर्को जग्गातिर सोनादा टेलिकम हो भन्दै पसेछ क्या। अन्त मान्छेहरूले एउटा खोज्दै आउनुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट दिनुहुन्छ, and that is of Sonada Telecom. धेरै छ यस्तो घटनाहरू है। अन्त च्याट बक्सको त के छ भन्दाखेरि अब जस्ट तपाईँले एउटा मलाई भन्नु मन परेको, अस्ति हिजो जस्तै एकजना कस्टमर आउनुभएको थियो यहाँ। अन्त उहाँहरू त बाहिरतिर एक्सपिरियन्स भएको मान्छेहरू, एकदमै बाहिरतिर पनि गरेर आएको। अन्त they were so happy. अब आएर फर्स्ट अफ अल उहाँले हामीलाई सजेसन दिनुभयो, फर्स्ट अफ अल उहाँले खानुभयो क्या, टु अब्जर्भ हाम्रो सर्भिस के कसो छ। Then एकदमै ह्याप्पी भएर खुसी भएर कस्तो फिडब्याक दिनुभयो क्या, सजेसन दिनुभयो, फिडब्याक दिनुभयो, because अब they are also from similar businesses. अब यहाँकै सोनादाको एकजना दादा हुनुहुन्छ, उहाँको पुरा नाम थाहा भएन तर RANZ भनेर उहाँको इन्स्टाग्राममा छ। उहाँ आउनुभएको थियो personally, he is a barista in Dubai हो, सोनादाको मान्छे दुबईमा बारिस्टा हुनुहुन्छ। जब आउनुभयो हाम्रोमा आउनुभयो, आएर कफी खानुभयो, सिकाउनु भयो, he was so happy कि अब सोनादामा पनि यस्तो यस्तो स्टार्ट भएछ है भनेर।
हजुर, त्यो सँगसँगै अर्को मैले के तपाईँ च्याट बक्समा देखेको छु भने हामीले जहिले पनि बिजनेसलाई एउटा कम्पिटिसनको रूपमा हेरिरहेको हुन्छौँ र हुन्छ कम्पिटिसन बिजनेसमा, तर अझै एउटा पाटा जुन चाहिँ हुन्छ नि, अब हामीले कसैलाई अपर्च्युनिटी दिनु या कोलाबोरेट गर्नु, त्यो मैले च्याट बक्समा देखेको छु। र त्यो आइडिया चाहिँ तपाईँकोमा कसरी आयो? Because I have seen कि तपाईँले जुन चाहिँ पनि बेकरीको सामान बेच्नुहुन्छ, though you can produce yourself है, तर हामीले त्यसलाई आउटसोर्स गरेको छौँ। त्यसरी नै हामीले अरू धेरैवटा चिजहरू पनि त्यहाँ देखेको छौँ। त्यो the idea of collaboration, because competition is one side, कम्पिटिसनमा हामीले के भन्छ, हामी वार गर्नुपर्ने हुन्छ, बट कोलाबोरेसनमा we always have a very good vibe नि है। अनि त्यो कोलाबोरेसनको थट तपाईँलाई कसरी आयो र तपाईँकोमा त्यो कोलाबोरेसन गर्ने आइडियाज कसरी आयो अनि कस्तो कुराहरूसँग तपाईँले कोलाबोरेट गर्नुभएको छ, त्यसको बारेमा पनि अलिकति भनिदिनु भयो भने राम्रो हुन्थ्यो।
सो कोलाबोरेसन मेरो लागि पर्सनली यस्तो चिज हो जसमा यो संसार अड्केको छ। आज तपाईँले हेर्नुभयो भने अब जस्तै अब चाइना भयो, रसिया, अमेरिका है, सबैले नै एउटा आफ्नो आफ्नो एउटा कोलाबोरेसन एउटा बनाएको छ क्या कन्ट्रिजहरूमा पनि, सो that अब उनीहरूले त्यो आफ्नो जग्गाबाट जसको जति एउटा पार्टनर छ होइन, ऊ अझै स्ट्रङ हुँदै जान्छ नि त। अन्त जस्तै च्याट बक्स क्याफेमा मैले पनि त्यस्तो डरलाग्दो होइन, तर बेकरी कोर्सहरू गरेको, मलाई अलिअलि भए पनि केही न केही नलेजहरू छ। मेबी मलाई एउटा कुनै कुरोमा नलेज छ, नभए म सिकेर म त्यो गर्नु सक्छु। मलाई कुरो आउँदैन, मैले सिकेँ, मैले आफै गरेँ र मैले बेचेँ, अभियसली प्रफिट ज्यादा भयो। तर त्यसो भयो भने के हुन्छ भन्दाखेरि तपाईँको त्यो कम्युनिटीको जुन चाहिँ एउटा भिजन छ, त्यो कहाँ गयो मेरो लागि चाहिँ? किन भन्दाखेरि च्याट बक्समा आज तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो एकजना एकदमै राम्रो दिदी हुनुहुन्छ, सङ्गीता दी, केक्स एन्ड क्रिम्स है, special shout out to Cakes and Creams। उहाँले आज च्याट बक्सलाई आफ्नो प्रडक्ट प्रोभाइड गरिरहनु भएको छ। त्यसमा के भयो भन्दाखेरि फर्स्ट अफ अल एउटा हाम्रो कम्युनिटी बढ्यो, नेटवर्क बढ्यो। Network is net worth, अहिले पनि म रिपिट गर्छु, एउटा नेटवर्क बढ्यो। अन्त जतिजना उहाँको कस्टमर्सहरू हुनुहुन्छ, त्यो हाम्रोमा आएर उहाँको प्रडक्ट लिन सक्नुभयो र मेरो जति नै एउटा कस्टमर्सहरूले त्यो डेजर्टहरू उहाँले त्यसको थ्रुबाट उहाँले पनि एउटा त्यसको फाइदा लिनु पाउनुभयो। र त्यसरी नै आज हामीले धेरै वुमन अन्टरप्रेनर्ससँग उयो कोलाबोरेसन गरेको छौँ। इभन वुमेन्स खालि होइन, अब आरजे समीर, उहाँले एउटा आफ्नो एउटा ह्यान्डक्राफ्टेड सारङ्गी हुनसक्छ। We are not giving huge businesses to them, ठुलो बिजनेस दिनु सकेको छैन, तर के भयो भन्दाखेरि मान्छेले एउटा एक्सपोजर हामीले दिन सक्यौँ, किनभने हाम्रो फुटफल भयो, जे पनि भयो, र हामीले पनि उहाँकोबाट के पायौँ र हामीले पनि उहाँलाई के दिन सक्यौँ। र त्यो एउटा कोलाबोरेसनले गर्दा के भयो, हाम्रो अझै सबै कुरो सबैजनाको केही न केही अलिकति एड भएर गयो, ग्रोथ भएर गयो। र मै खाउँ मै लाउँ, मौज मस्ती, के अरे, सयल मै गरौँ, त्यस्तो एउटा के छ होइन। सो म खालि अब जब म सेन्ट्रिक जब एउटा हुन्छ बिजनेस नभए कुनै पनि कुरो, त्यसमा अलिकति भए पनि तपाईँको त्यो ग्रोथको स्पिडले अलिकति रोकिदिन्छ। बट जब वीमा जान्छौँ हामीले होइन, अब हामी धेरै बिजनेससँग कोलाबोरेसन गरिरहेको छौँ, we are growing together र त्यो स्पिड अझै बढेर जान्छ। That's how I feel.
अनि एज एन अन्टरप्रेनर भनौँ या एज अ बिजनेस पर्सन है, तपाईँलाई के लाग्छ कि जस्तै हामी कोही पनि त्यस बिजनेसमा आउनु छ भने या बिजनेसको बारेमा जान्नु छ भने है, सबभन्दा important skills as an entrepreneur or as an business person के स्किल्सहरू चाहिँ हुनु जरुरी पर्छ होला? दो अब हुन्छ नि, कतिजनाले they have a different opinion regarding that one है, तर तपाईँको ओपिनियनमा चाहिँ अब हुन्छ नि, त्यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट अब बिजनेस कसरी इस्टाब्लिस गर्नुपर्छ भने चाहिँ तिम्रोमा चाहिँ ठकठक यो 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 स्किल्स हुनैपर्छ भन्ने चाहिँ तपाईँलाई चाहिँ कुन कुन स्किल्स चाहिँ हुनैपर्छ जस्तो लाग्छ?
फर्स्ट अफ अल त the skill of not giving up, give up गर्नु हुँदैन। त्यो स्किलै होइन, तर है, but that's very important, not giving up।
माइन्डसेट
अर्को हुन्छ सपना देख्नु पऱ्यो होइन। अब मैले एउटा सपोज च्याट बक्सै सोचौँ न, मैले च्याट बक्स मैले एउटा क्याफे नभए रेस्टुरेन्टै खालि गर्छु भनेको भए मैले एउटा आफ्नै हिसाबले नै मैले त्यसलाई गर्नु सक्थेँ। तर मेरो बिजनेसको एउटा जुन चाहिँ भ्यू छ, भिजन छ च्याट बक्सलाई लिएर है, I wanted to become, अब टच वुड होइन, पुगोस् एक दिन एउटा मेनिफेस्टेसन आज the art lane पोडकास्टमा है, एउटा ठुलो एउटा बिजनेस बनाएर लाने मेरो सपना छ, एउटा इच्छा छ। र त्यो सपना देख्ने क्वालिटी हुनु पऱ्यो र त्यो सपनाको पछि लाग्ने र जब दुःख आउँछ, प्रब्लम आउँछ, त्यसमा गिभ अप गर्नु भएन। यो इम्पोर्टेन्ट हो। त्यहाँदेखि उता आउँछ स्किल सेट, जसलाई हामी डेभलप गर्न सक्छौँ ओभर अ टाइम। जस्तो भने पहिला म इन्ट्रोभर्ट थिएँ र अब अहिले इन्ट्रोभर्ट छुइनँ म होइन। I have improved a lot. एकाउन्टमा मैले भने पहिला म I was not good in accounts, अहिले म बिस्तारै बिस्तारै सिक्दैछु होइन। मार्केटिङहरू भयो, पहिला हामी त्यस्तो प्रपर गर्थेँ, तर अहिलेको नयाँ जुन चाहिँ एउटा टेक्नोलोजी आएको छ, नयाँ डिमान्ड छ, ती हिसाबले आज हामीले अब के भन्छ क्याचअप गर्नुपर्ने हुन्छ, त्यो पनि हामी सिक्दैछौँ। स्किल्स हामीले सिकेर त्यसलाई, तर हामी त्यसमा स्किल्स सिकेर हाम्रो बनिन्छ, एकाउन्टिङ भयो, उयो मार्केटिङ भयो, सेल्स भयो होइन। तर सबभन्दा नसिक्नु सक्ने कुरा त के हो भन्दाखेरि मैले अघि भने mindset of not giving up, of dreaming big, of having that fire inside you, hunger inside you। आज मान्छेकोमा सबै कुरो छ, फायर छैन भने त्यो अगाडि जानु त्यो अलिकति प्रब्लम हुन्छ। आज मैले यस्तो पनि मान्छे देखेको छु जसकोमा केही पनि छैन र फायर पनि छैन होइन, र जसकोमा धेरै कुरो छ उसकोमा फायर अझै डरलाग्दो छ।
यो त अब म पनि बुझ्न सक्दिनँ कसरी कहाँबाट हुन्छ भनेर। बट त्यो मैले जति पनि तपाईँलाई मैले भनेँ मेरो उसमा कि तिन चारवटा माइन्डसेट इम्पोर्टेन्ट हो, त्यहाँदेखि स्किल सेट हो। स्किल सेटलाई हामी डेभलप गर्नु सक्छ, तर माइन्डसेटलाई हामी कहिले पनि डेभलप गर्नु सक्दैन। That has to come from within.
यो एकदमै तपाईँको एकदमै इम्पोर्टेन्ट कुरा रह्यो, किनभने इफ हामीले हाम्रो माइन्डसेटलाई स्ट्रङ राख्यौँ भने कुनै पनि कुराहरूमा अगाडि बढेर जान सक्छौँ, चाहे त्यो हाम्रो उहिलेको धर्मग्रन्थ होस् है, यद् भावं तद् भवतीदेखिको होस् या अहिलेको रिसेन्ट बायो ह्याकिङ होस् या न्युरोलोजिकल साइन्सेस भयो, एभ्रिवेयर हरेक पोइन्टमा हामीले यही चिज पाउँछौँ कि कुनै पनि कुरालाई राम्रो बनिनु या नराम्रो बनिनु होस्, चाहे वेदर it is manifestation होस्, चाहे कुनै पनि जग्गामा हामीले not giving up भन्ने कुराहरू हुन्छ नि, यो कुराहरू दिनको लागि चाहिँ I think त्यो जहिले पनि उहाँहरूले एउटा त्यो इम्पोर्टेन्ट पार्ट चाहिँ माइन्डसेटलाई नै राख्नुभएको छ। किनभने कसैले एउटा बिजनेस इस्टाब्लिस गरेर एन्ड कम्प्लिटली डेमोलिस गरेर पनि फेरि होल बिजनेसलाई खडा गर्नु सक्नुभएको छ because of the mindset भन्छ। सो त्यसले गर्दाखेरि माइन्डसेट is very important. र अब हामी पडकास्टको अलमोस्ट अन्ततिर आइरहेको छौँ र अब म तपाईँलाई हुन्छ नि, अब जति पनि मान्छे अब तपाईँको हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म तपाईँलाई सुनिराख्नु भएको छ। हाम्रो धेरै यसमा युथहरू होला जसलाई एउटा त्यो बिजनेसमा एज एन अन्टरप्रेनरसिपमा आउने एउटा एसपिरेसन्स होला है, अनि उहाँहरूलाई स्पेसल्ली हाम्रो युथहरूलाई, those who wants to come in entrepreneurship or in sales, या त कसैले पनि त्यो एउटा एसपिरेसन्स राख्नुहुँदैछ भने या कसैले केही लाइफको बारेमा सोच्नुहुँदैछ भने कि उहाँहरूलाई एउटा तपाईँको एउटा स्पेसिफिक राम्रो के एउटा मेसेज दिन चाहनुहुन्छ?
मेसेज अफकोर्स है, मेसेज त के छ भन्दाखेरि तपाईँको एउटा लाइफको एउटा गोल के हो, फर्स्ट अफ अल तपाईँले त्यो जान्नु पऱ्यो। If you are happy being an employee, then please be an employee. If you happy होइन बिङ एन अन्टरप्रेनर, तपाईँ यसमा आउनु पऱ्यो। तर तपाईँलाई बिजनेसम्यान हुन्छु भन्नुहुन्छ, तर तपाईँले त्यो स्मल स्टेपै लिनु भएको छैन, त्यो हुँदैन कहिले पनि। फर्स्ट इम्पोर्टेन्ट के हो भन्दाखेरि take that baby step, first step जब हामीले लिन्छौँ। आज मेरो सोच डल्ला ठुलो छ, त ठुलो सोचको लागि मलाई ठुलो कुरो गर्नु छ, तर ठुलो कुरोको स्टार्टिङ कहाँबाट हुन्छ भन्दाखेरि एउटा सानो कुरोबाट हुन्छ। आज हामीले देखेको छौँ धेरै मान्छेको अब दिमागमा धेरै सपनाहरू हुन्छ, उहाँले धेरै सोचेको हुन्छ कि म यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्नु पाएको भए, उस्तो गर्नु पाएको भए। तपाईँको अब जबमा हुनसक्छ, बिजनेसमा हुनसक्छ, तर उहाँले त्यो फर्स्ट स्टेपै गरेको हुँदैन, फर्स्टमा त्यो हिँड्नुपर्ने पाइलै चालेको हुँदैन, त्यही भएर त्यो कहिले पनि सक्सेस हुँदैन अथवा त्यो प्र्याक्टिकल त्यो मेनिफेस्ट हुँदैन। सो मेरो एउटा जुन चाहिँ मेसेज के छ भन्दाखेरि, if you are thinking to be an entrepreneur होइन or anything else you want to be, please take that baby step. First step बढ्नुहोस्, दुई स्टेपमा, तिन स्टेपमा, चार स्टेपमा तपाईँले बुझ्नुहुन्छ कि यो बाटो मेरो लागि हो कि होइन कि, अगर हो भने मैले के गर्नुपर्छ कि, अगर के गर्नुपर्छ भने मलाई कसको साथ चाहिन्छ कि, र साथ चाहिन्छ भन्नलाई म कस्तो हुनुपर्छ कि होइन, त्यो एउटा त्यो सर्कल त्यहाँबाट स्टार्ट भइहाल्छ। तर तपाईँले जबसम्म त्यो पानीमा खुट्टा हाल्नु हुँदैन, तपाईँलाई थाहा छैन कि त्यो पानी चिसो छ कि तातो छ। So my message is please take that first step.
र आदरणीय दर्शकवृन्द, आज हामीले यहाँ सिद्धान्त साम्पाङज्यूलाई सुनिरहेको थियौँ र सिद्धान्त साम्पाङज्यूले आज हामीलाई धेरै धेरै राम्रो कुराहरू गर्नुभयो, जसको लागि हामी हाम्रो आर्टल्यान्ड पडकास्टको तर्फबाट तपाईँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले एकदमै इम्पोर्टेन्ट पोइन्टहरू जुन चाहिँलाई म अलिकति भए पनि समराइज गर्न चाहन्छु, त्यस पोइन्टहरू के के थियो भने सबभन्दा पहिले पोइन्ट कि हामीभित्रमा एउटा हङ्गर हुनुपर्छ, हामीभित्रमा एउटा फायर हुनुपर्छ। जबसम्म हामीभित्रमा एउटा आगो हुँदैन तबसम्म हामीले अरूलाई कुनै पनि एउटा मोमबत्ती बाल्नुपर्छ भने पनि कुनै एउटा आगोबाट नै सुरु गर्नुपर्ने हुन्छ, एउटा इग्नाइट गर्नुपर्ने हुन्छ नि। त्यही इग्निसन चाहिँ हामीभित्रमा छैन भने हामी अरूलाई पनि त्यही लेभलमा हामी कहिले पनि पुऱ्याउन सक्दैनौँ। सो त्यसले गर्दाखेरि that is important. Second कुरा हामीले बुझ्यौँ कि हामीले लाइफमा जस्तै स्ट्रगल आयो भने पनि, जस्तै प्रब्लम आयो भने पनि, जसरी भगवान् बुद्धले भन्नुभएको छ, "In life pain is inevitable, but suffering is a choice" भनिन्छ है। अब लाइफमा प्रब्लम्स आउँछै आउँछ, तर अब त्यसलाई अब सफर गर्नु या त्यसलाई राम्रो बनाउनु, वेदर त्यसलाई स्टेपिङ स्टोन बनाउनु कि या त त्यसलाई तीर, आफूले आफूलाई हिर्काउने तीर बनाउनु, अब त्यो चाहिँ आफूमाथि हुन्छ। त्यो कुरा उहाँले राम्रोसँग उजागर गर्नुभयो। र अर्को कुरा, उहाँले आफ्नो धेरैवटा बिजनेसको स्टेप्स लिनुभएको थियो, धेरैवटा करियरलाई सिफ्ट गर्नुभयो। त्यस पछाडि आफ्नो बिजनेसलाई बढाउनुको लागि हामीले यसमा अझै एउटा राम्रो मेसेज के पाउँछौँ भने कि जब हामीले कुनै पनि कुरा इस्टाब्लिस गर्छौँ, त्यति बेला हाम्रोमा भएको एउटा स्किल मात्रै होइन, तर हामीले हाम्रो होल टिमलाई पनि साथमा लिनुपर्ने हुन्छ। अनि अर्को हुन्छ कि जब हामी बिजनेस बनाउँछौँ, बिजनेस खालि हामीले यस्तो सोच्नु हुँदैन कि बिजनेस प्रफिटको लागि मात्रै क्रिएट भएको हुन्छ। कुनै पनि बिजनेस अगर प्रफिटको लागि मात्रै क्रिएट भएको हुन्छ भने त्यो लङ टर्म बिजनेस हुँदैन। हरेक बिजनेसको एउटा भिजन हुन्छ, हरेक बिजनेसले सोसाइटीमा केही दिउँ भन्ने हुन्छ। र सोनादा टेलिकम होस् या च्याट बक्स होस् या त यो आर्ट टेन पडकास्टको प्रेजेन्टर बिजोग्राफी होस्, उहाँहरूले जहिले पनि यो कार्यक्रम गर्नुहुँदाखेरि या त कुनै पनि यो प्रोफेसन चुज गर्नुहुँदाखेरि कहिले पनि ओन्ली फर प्रफिट कहिले पनि गर्नु भएन। अदरवाइज त्यो ओन्ली फर प्रफिट हो भने it would not be a business, but it would be like, हुन्छ नि, it would just be a basic trade मात्रै। यो अन्टरप्रेनरसिपको लाइनमा, अन्टरप्रेनरसिपको फिल्डमा भनौँ या त as a being a better human, because हामी सबैजनाले पूजा गर्छौँ मन्दिरमा, त्यसरी नै यो अन्टरप्रेनरसिपमा हामीले बिजनेसमा पनि it's also a human journey। र त्यो कुराहरू आज हामीले राम्रोसँग बुझ्यौँ। र आर्टलेन पडकास्टमा तपाईँले अझै को कसलाई तपाईँले सुन्न चाहनुहुन्छ, त्यसबारेमा तपाईँहरूले आफ्नो सुझाव दिन चाहनुहुन्छ भने काइन्डली कमेन्टमा बताइदिनु होला। तपाईँले अगर तपाईँको मनमा खाएको छ कि उहाँ पनि यो पडकास्टमा आउनुभयो भने राम्रो हुन्थ्यो भनेर, सो काइन्डली do suggest, हामी उहाँलाई पनि ल्याउने प्रयत्न गर्नेछौँ। र साथसाथै हाम्रो पडकास्टलाई अझै माया गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। त्यसले गर्दाखेरि तपाईँले यो पडकास्टमा भएको केही पनि भ्यालुएबल कुराहरू तपाईँले आफ्नो सोसाइटीलाई, छरछिमेकीलाई, आफ्ना नानीहरूलाई या आफ्नो साथीहरूलाई पनि तपाईँले योबाट केही एउटा भ्याल्यु पाउँछ भन्यो भने kindly do share this podcast to everyone। यो तपाईँको एउटा सेयरले गर्दाखेरि आज हाम्रो एउटा यो सानो रेकर्डिङ, उहाँबाट हामीले लिएको केही ज्ञान, एक्सपिरियन्सलाई अगर कसैकोमा पुगेर त्यसले उहाँको लाइफलाई अलिकति भए पनि टच गर्यो, अलिकति भए पनि चेन्ज गर्नु सक्यो भने यो हाम्रो लागि एकदमै ठुलो कार्य हुनेछ। यो हाम्रो लागि एउटा यो पडकास्ट गरेको जुन चाहिँ एउटा एम छ, त्यो पुरा हुनेछ। त्यसले गर्दाखेरि तपाईँले जति सक्दो यसलाई सेयर गरिदिनु होला। हाम्रो युट्युबलाई अनि हाम्रो इन्स्टाग्राम, फेसबुकमा भएको पेजलाई पनि काइन्डली लाइक गरिदिनु होला। अनि अझै पनि हामी राम्रा राम्रा सर्जकहरू, राम्रा राम्रा व्यक्तिहरूलाई, व्यक्तित्वहरूलाई हामी यहाँ पडकास्टमा अझै बोलाउनेछौँ। अझै तपाईँहरूको माया पाइरहे अझै हामी धेरैजनालाई यस पडकास्टमा अझै हामी निमन्त्रणा गर्नेछौँ र हाम्रो पडकास्टलाई हेर्दै गर्नुहोला अनि सेयर गर्दै गर्नुहोला। र यति भन्दै हामी तपाईँहरूबाट बिदा लिन चाहन्छौँ।